नमस्कार, माई टिभी समाचारमा स्वागत छ। म रविन्द्र श्रेष्ठ। समाचार सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। आज श्रावण शुक्ल पञ्चमी, देशभरि नागको पूजाआजा गरी नागपञ्चमी मनाइयो। पूर्व डीआईजी रञ्जन कोइराला सम्बन्धी सर्वोच्चको फैसला विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले दर्ता गरेको निवेदनमाथि आइतबार फैसला हुने। निषेधाज्ञाको कारण वीरगञ्जको जनजीवन प्रभावित। कोरोनाबाट वीरगञ्जमा थप एकजनाको मृत्यु, संक्रमणको संख्या थपिँदै। भारतको मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानमा पनि कोरोना संक्रमण। र हवाई उडानको टुङ्गो नलाग्दा सन्दीप लामिछानेको सीपीएल खेल यात्रा अन्यलमा। अब पुरा समाचार। श्रावण शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नागपञ्चमी आज पनि परम्परा अनुसार देशभरि नागको पूजा गरी मनाइएको छ। आजको दिन घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग सर्प लगायतका घस्रने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता छ। घरको मूल ढोकामा नागको तस्बिर टाँसेर पूजा गर्दा वर्षभरि घरमा नाग, सर्प र बिच्छी लगायतका जीवहरूले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। आज बिहानै विभिन्न मठ मन्दिरहरूमा अवस्थित नागको मूर्ति तथा नाग स्थानमा विशेष रूपमा पूजाआजा गरी नागको सम्मानका साथ गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकारहरू चढाई पूजा सम्पन्न गरिएको छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतका जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पार्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषिमुनिले नाग जातिको पूजाआजा गर्ने रीति बसालेको विश्वास छ। पूर्व डीआईजी रञ्जन कोइरालाको कैद घटाउने सर्वोच्च अदालतको फैसलामा महान्यायाधिवक्ताको कार्यालयले दर्ता गराएको पुनरावलोकन निवेदनमाथि आइतबार सुनवाई हुने भएको छ। यो मुद्दाको पुनरावलोकन सम्बन्धी पूरक निवेदन आइतबार पेशीमा चढ्ने सर्वोच्च अदालत स्रोतले जनाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीले गरेको फैसला उप परेको पुनरावलोकन निवेदनमा अब 3 जना न्यायाधीशहरूबाट सुनवाई हुनेछ। पुनरावलोकनको अनुमति पाएमा यो मुद्दा सर्वोच्च अदालतको 3 वा सोभन्दा बढी न्यायाधीशहरूको इजलासबाट सुनवाई हुनेछ। यो मुद्दाको पेशी कुन न्यायाधीशको बेन्चबाट चढ्छ भन्ने आइतबार बिहान मात्रै टुङ्गो लाग्नेछ। पूर्व डीआईजी रञ्जन कोइरालाले 2068 साल माघमा पत्नी गीताको हत्या गरेका थिए। महाराजगञ्जमा श्रीमतीको हत्या गरेर उनले घटना लुकाउन पालुङमा शव जलाएका थिए। सो मुद्दामा जिल्ला अदालत र पुनरावेदन अदालतले उनलाई सर्वोच्चसहित जन्मकैदको फैसला सुनाएको थियो। सर्वोच्च अदालतले कोइरालाको सजाय घटाएर उनलाई रिहा गरेपछि सर्वोच्चको फैसला त्रुटिपूर्ण रहेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले सो फैसला विरुद्ध सर्वोच्चमा पुनरावलोकनको निवेदन दर्ता गरेको थियो। वीरगञ्जमा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलिएपछि जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकामा निषेधाज्ञा जारी गरेको छ। वीरगञ्जको स्थायी कोरोना अस्पताल गण्डक हस्पिटलमा उपचारको क्रममा 3 जनाको मृत्यु हुनुको साथै संक्रमितको संख्या थपिँदै गएपछि संक्रमणलाई थप फैलन नदिन भन्दै जिल्ला प्रशासन कार्यालय पर्साले महानगरपालिकामा निषेधाज्ञा जारी गरेको छ। वीरगञ्जमा निषेधाज्ञा जारी गरेपछि जनजीवन प्रभावित भएको छ। बजार, कल कारखाना र यातायातका साधन पूर्ण रूपले ठप्प भएको छ। निषेधाज्ञाको कारण मानिसहरू घर बाहिर निस्कन पाएका छैनन् भने दैनिक ज्यालादारी गरी खाने मजदुरहरू सबैभन्दा बढी प्रभावित भएका छन्। यसैबीच वीरगञ्ज महानगरपालिकाभित्र जिल्ला प्रशासन कार्यालय पर्साले जारी गरेको निषेधाज्ञाको कुनै औचित्य नरहेको मेयर विजय कुमार सरावगीले बताउनु भएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीले स्वाब परीक्षणको कुनै योजना नै नबनाई जारी गरेको निषेधाज्ञाको कुनै औचित्य नरहेको समेत बताउनु भएको छ। एक रिपोर्ट।
पर्सा वीरगञ्ज महानगरपालिकाभित्र जिल्ला प्रशासन कार्यालय पर्साले जारी गरेको निषेधाज्ञाको कुनै औचित्य नरहेको मेयर विजय कुमार सरावगीले बताउनु भएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीले स्वाब परीक्षणको कुनै योजना नै नबनाई जारी गरेको निषेधाज्ञाको कुनै औचित्य नरहेको बताउनु भएको हो। माई टेलिभिजनसँग कुरा गर्दै मेयर सरावगीले नेपाल र भारतको सीमा नाकामा कडाई गर्नुको साटो प्रहरी प्रशासनले निषेधाज्ञाको नाममा वीरगञ्ज महानगरपालिका भित्र बिना कारण निषेधाज्ञा लगाएको आरोप लगाउनु भयो। उहाँले महानगरभित्र रहेका नेपाली नागरिकका साथसाथै गैर नेपाली नागरिकलाई समेत कोरोना संक्रमित चेक जाँच गर्नको निम्ति किट व्यवस्थापन मिलाइए पनि काठमाडौँमै सोधेर चेक जाँच गर्नुपर्ने बाध्यता रहेकोले निषेधाज्ञाको कुनै औचित्य नरहेको मेयर सरावगीले बताउनु भएको छ।
जुन मान्छेहरू चाहिँ बाहिरबाट आएर यहाँ भेन्डरहरू काम गरिरहेछन्, पसलहरू चलाइरहेछन्, बाहिरबाट आएर बसेका छन्, टेम्पोररी बिजनेस गरिरहेछ, तिनीहरूको पनि चेकिङ हामीहरू गर्ने भनेर एउटा निर्णय हामीले गरेका छौँ।
त्यो आधारमा काम गर्न दिने हो भने हामी गर्न सक्छौँ। अब रेन्डमको लागि त खालि हामी पास गरेर, रेन्डमको अर्थ हुन्छ एउटा दुईवटा चारवटा कति गर्ने हो त? यो यस्तो शब्द जालमा घेरेर माग गरेको, लिखित माग गरेको चिजलाई पनि गलत ढङ्गले लेखेर निर्णय गर्नु अलिकति ठिक भएन। यदि सीसीएमसीले काठमाडौँले इजाजत दिएको छैन भने कसरी रेन्डम पनि गर्ने?
वीरगञ्ज महानगरपालिकाका मेयर सरावगीले सीमा नाकाहरूमा प्रहरी प्रशासनले कडाई गर्नुको साटो वीरगञ्ज क्षेत्रका नागरिकहरूलाई मात्र शास्ति दिन खोजेको बताउनुभयो। उहाँले शुक्रबार कोरोना भाइरस संक्रमणले 2 जनाको मृत्यु भएको बताउनु हुँदै केही नेताहरूले गर्दा महानगरमा रहेका नागरिकहरूलाई PCR test हुन नसकेको आरोप लगाउनुभयो। वीरगञ्जमा कोरोना भाइरसले गर्दा दिनहुँ मान्छे मर्दैछन्, तर कोरोना टेस्ट गराउनुको लागि सरकार र स्थानीय प्रशासनले समेत रोक लगाएको बताउनुभयो।
पुरा नेपाल नै खोलिसकेको अवस्था छ। उहाँहरूले बन्देज लगाउनु छ भने वास्तवमा कहाँ लगाउनु पर्यो भने बोर्डर मुभमेन्टमा लगाउनु पर्यो, जहाँ खुलेआम तस्करी भइरहेछ, जहाँ खुलेआम मान्छेहरू आवात जावत गरिरहेछ, त्यसलाई बन्देज लगाउन सक्नुहुन्छ भने ठिक हुन्थ्यो। किनभने बोर्डरलाई नै खुल्ला छोडेको कारणले गर्दा आज यो अवस्था आएको छ। आग्रह गर्छु, राजनीतिक पार्टीहरूले पनि आग्रह गर्छु, अब जनताको लासको राजनीति हामी छोडिदिउँ, कमसेकम काम गर्न दिउँ जब हामी गर्न चाहिरहेछौँ भने।
नेपाल र भारतको सीमा नाकामा कडाई नगरिएकै कारण कोरोना भाइरस नेपाल भित्रिएको मेयर सरावगीको आरोप थियो। यता जिल्ला प्रशासन कार्यालय पर्साले लगाएको निषेध आज्ञाका कारण वीरगञ्जको विभिन्न स्थानमा व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ भने मानिसहरूको आवागमन ठप्प छ। निषेध आज्ञाको कारण वीरगञ्जवासीको दैनिकी जीवनयापन पनि प्रभावित भएको छ। माई टेलिभिजनका लागि पर्साबाट दीपक चौरसियाको सहयोगमा उमेश दुबे र मुस्कान समानीको रिपोर्ट।
वीरगञ्ज महानगरमा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलिएपछि वीरगञ्जका सरकारी तथा निजी अस्पतालहरू बन्द गरिएको छ। कोरोना भाइरसको संक्रमण अनियन्त्रित रूपमा फैलदै गएको कारण आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरिएको नेपाल चिकित्सा सङ्घ नारायणीका सचिव डाक्टर उदय नारायण सिंहले बताउनु भएको छ। वीरगञ्जका अस्पतालहरूले सेवा बन्द गरेपछि सेवाग्राहीहरू मर्कामा परेका छन्। बिरामीहरूले चेक जाँच र उपचार गराउन पाएका छैनन्। नेपाल भारत सीमा सिल गरेको भए पनि सीमावर्ती सहर रक्सौलमा गएर पनि बिरामीहरूले उपचार गराउन पाएका छैनन्। वीरगञ्जको अस्थायी कोरोना अस्पताल गण्डक हस्पिटलको कोरोना भाइरस संक्रमणको कारण 19 वर्षीय किशोरीको उपचारको क्रममा मृत्यु भएको छ। बाह्रको परवानीपुर घर भएकी 19 वर्षीय सबतन खातुनलाई सास फेर्ने समस्या भएपछि वीरगञ्ज स्थित एडभान्स मेडिकेयर हस्पिटलमा भर्ना गरिएको थियो। खातुनमा कोरोना भाइरसको लक्षण देखिएपछि उनलाई गण्डक हस्पिटलमा भर्ना गरिएको थियो। उपचारकै क्रममा किशोरीको शुक्रबार मृत्यु भएको थियो भने किशोरीको नमुना परीक्षण नारायणी अस्पतालमा गरिँदा कोरोना पोजिटिभ भएको पुष्टि भएको छ। त्यसैगरी गण्डक कोरोना अस्पतालमा 85 वर्षीय वृद्ध र बिहिबार 70 वर्षीय वृद्धको पनि कोरोना भाइरसबाट संक्रमणको कारण मृत्यु भएको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित बस्नेतले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 109 जना कोरोना संक्रमित पुष्टि भएको छ भने देशभरका प्रयोगशालामा 4075 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 18,483 पुगेको छ। 13,053 जना निको भएका छन् भने 45 जनाको मृत्यु भइसकेको छ। सीमा सुरक्षाको लागि खटिएका सशस्त्र प्रहरीले रकम असुल गरेर भारतीयहरूलाई नेपाल प्रवेश गर्न दिएको कारण वीरगञ्जमा कोरोना भाइरसको संक्रमण फैलिएको स्थानीयले आरोप लगाएका छन्। विश्वलाई प्रभावित गरेको कोरोना भाइरसको संक्रमण एक अर्काको देशमा फैलिन नदिन नेपाल भारत चीनको सीमा बन्द गरिएको भए तापनि सीमा सुरक्षाको लागि खटाइएको सशस्त्र प्रहरीले प्रति व्यक्ति 100 देखि 500 सम्म असुल गरेर भारतीय नागरिकहरूलाई नेपाल प्रवेश गर्न दिने गरेका छन्। प्रहरीलाई रकम बुझाएर नेपाल प्रवेश गरेका भारतीयहरूको कारण वीरगञ्जमा कोरोना भाइरसको संक्रमण फैलिएको पनि स्थानीयहरूले आरोप लगाउँदै आएका छन्। नेपाल सरकारले लकडाउन खुला गरेपछि वीरगञ्ज पथलैया औद्योगिक कोरिडोरका उद्योगहरू सञ्चालनमा आएका छैनन्। ती उद्योगहरूमा भारतीय मजदुरहरू काम गर्ने गर्दछन्। तिनै भारतीय मजदुरहरूले प्रहरीलाई रकम दिएर चोर बाटो भएर प्रवेश गरेको कारण वीरगञ्जका साथै आसपासको क्षेत्र कोरोना भाइरसको संक्रमण फैलिँदै गएको पनि स्थानीयले आरोप लगाउँदै आएका छन्। त्रिभुवन विश्वविद्यालय लगायत विश्वविद्यालयहरूले भदौको पहिलो सातादेखि परीक्षा गर्ने गरी कार्यतालिका प्रकाशित गर्न थालेपछि नेवी सङ्घले कार्यतालिका फेरबदल गर्न माग गरेको छ।
कोरोना महामारी नसकिएको र बाढी पहिरो लगायत समस्या रहेकोले विद्यार्थी परीक्षा केन्द्रसम्म पुग्न नसक्ने भन्दै नेविसंघले परीक्षा कार्यतालिका फेरबदलको लागि माग गरेको हो। नेविसंघ अध्यक्ष राजीव ढुङ्गानाले शनिबार विज्ञप्ति निकालेर व्यावहारिक समस्यालाई ध्यान दिँदै परीक्षा कार्यतालिका सार्नुपर्ने उल्लेख गरेका हुन्। भदौ 1 देखि लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सरकारले बताएका बेला त्रिभुवन विश्वविद्यालयले भदौ 7 गतेदेखि नै परीक्षा सुरु गर्ने गरी कार्यतालिका निकालेकोमा नेविसंघले त्यो व्यावहारिक नहुने बताएको हो। कोरोनाको त्रास कायमै रहेको, बाढी पहिरो जस्ता समस्या रहेकोले तत्काल विद्यार्थी परीक्षामा सामेल हुन सक्दैनन् उनले भनेका छन्। विद्यार्थीलाई परीक्षाको तयारी गर्न पनि समय भएन। कोरोना महामारी सामान्य भएपछि मात्रै परीक्षा सञ्चालन गर्न नेविसंघले माग गरेको हो। बालबालिकाको क्षेत्रमा क्रियाशील अन्तर्राष्ट्रिय गैर सरकारी संस्था युनिसेफले बाढी प्रभावित नेपालसहित दक्षिण एसियाली देशका 40 लाखभन्दा बढी बालबालिकालाई तत्काल सहयोग आवश्यक रहेको बताएको छ। खास गरी नेपाल, बङ्गलादेश, भारत र भुटानमा विगत केही हप्तादेखिको अविरल वर्षाको कारण आएको बाढी तथा पहिरोबाट दशौं लाख बालबालिकाका साथै उनीहरूका परिवारहरू पनि प्रभावित भएको युनिसेफले उल्लेख गरेको छ। बाढी प्रभावित अनुमानित 40 लाखभन्दा बढी बालबालिकाहरूलाई तत्काल सहयोग आवश्यकता रहेको छ भने अन्य लाखौं बालबालिकाहरू जोखिममा रहेका छन्। दक्षिण एसियाको लागि युनिसेफका क्षेत्रीय निर्देशक जिन गफले भनेका छन्, अत्यन्तै प्रतिकूल मौसमले निम्त्याउने सङ्कटको सामना गर्दै आइरहेको यस क्षेत्रमा हालैको भारी वर्षा, बाढी र लगातारको पहिरोले प्रभावित क्षेत्रका बालबालिका तथा उनीहरूका परिवारलाई ठूलो सङ्कटमा पारेको छ। काठमाडौँको सीतापाइलामा 22 वर्षीय युवती पवित्रा कार्कीलाई एसिड प्रहार गरेको अभियोगमा पक्राउ परेका दुईजना व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँ प्रहरी परिसर र महानगरीय अपराध अनुसन्धान महाशाखाले टेकुमा संयुक्त पत्रकार सम्मेलन गरेर दुईजनालाई सार्वजनिक गरेको हो। घटनामा संलग्न रहेको अभियोगमा रौतहटको लक्ष्मीपुर घर भई हाल डल्लु बस्ने मोहम्मद आलम र भारत घर भई डल्लुमा कालीगढको काम गर्ने मुन्ना मोहम्मद पक्राउ गरेका थिए। उनीहरूलाई बिहिबार राति 11 बजे डल्लुबाट पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवालीले बताएका छन्। काठमाडौँमा एक व्यक्ति नक्कली नोटसहित पक्राउ परेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 3 घरबारी टोल स्थायी घर भएका प्रशान्त सिंह ठकुरीलाई महानगरीय प्रहरी परिसरले पक्राउ गरेको हो। ठकुरीले अनलाइनबाट मोबाइल खरिद गरी विक्रेतालाई पैसा खाममा हालेर दिएपछि विक्रेताले पैसा नक्कली रहेको आशंकामा महानगरीय प्रहरी वृत्त स्वयम्भूमा खबर गरेका थिए। खबर गरेको केही बेरमै प्रहरीले ठकुरीलाई पक्रन सफल भएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी श्यामलाल गेवालीले बताउनुभयो। पक्राउ परेका प्रशान्तले घरमै कलर प्रिन्टरबाट नक्कली नोट छापेको बताएका छन्। प्रशान्तले दिएको 20,500 मध्ये 1,000 दरका 19वटा नक्कली नोट रहेको प्रहरीको अनुसन्धानबाट थाहा हुन आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डिभिजन वन कार्यालय सुनसरीमा कार्यरत डिभिजन प्रमुख रामबाबु शाहलाई 5,53,000 रुपियाँ घुस लिएको अभियोगमा पक्राउ गरेको छ। आयोगको इटहरी कार्यालयबाट खटिगएको टोलीले शाहलाई कोशी गाउँपालिका 8 सुनसरीबाट पक्राउ गरेको हो। घुसबाट उठाएको रकम लिएर रौतहटतर्फ जाँदै गरेको भन्ने सूचनाका आधारमा आयोगको टोलीले बा 2 6 410 नम्बरको सरकारी गाडीमा लुकाई राखेको अवस्थामा उक्त रकमसहित शाहलाई पक्राउ गरेको हो। आयोगको टोलीले डिभिजन प्रमुख शाह र उनकी श्रीमती किरण शाहको साथबाट स्रोत नखुलेको उक्त रकम बरामद गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सडक डिभिजन कार्यालय प्युठानका सिनियर डिभिजनल इन्जिनियर द्वय निरोज महर्जन र ध्रुव श्रेष्ठलाई पक्राउ गरेको छ। मङ्गलबार साँझ उनीहरूलाई काठमाडौँको बानेश्वर स्थित एलिनाज बेकरी क्याफेमा घुस लिँदा लिँदै पक्राउ गरिएको अख्तियारले जनाएको छ। उनीहरूको साथबाट 10-10 लाख बरामद गरिएको अख्तियार स्रोतले जनाएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको समेत अख्तियारले जनाएको छ। परोहा नगरपालिका 8 नरकटियाको नेपाल भारत सीमा क्षेत्रमा झडप भएको छ। सीमा क्षेत्रमा ड्युटीमा खटिएका सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरूमाथि भारतीय पक्षले हातपात गरेपछि झडप भएको हो। कोरोना भाइरसको संक्रमण फैलिन नदिन चैत्र 10 गतेदेखि सीमा नाका बन्द रहेको छ। तर भारतीय महिलाहरू घाँस काट्न नेपालतर्फ प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलका जवानहरूले रोकेका थिए। तर उनीहरूले सुरक्षाकर्मीमाथि हातपात गर्न खोजेपछि विवाद भएको थियो। त्यस क्रममा भारतको पूर्वी चम्पारण कवैया पञ्चायत 6 खर्सलाका सीमादेवी कुशवाहाले आफूले बोकेको हँसिया प्रहार गर्दा सशस्त्र प्रहरीका एक जवान घाइते भएका छन्। झडपका क्रममा भिडलाई तितरबितर बनाउन एक राउन्ड हवाई फायर समेत गर्नु परेको सशस्त्र प्रहरी बल 11 नम्बर गणले जनाएको छ। घटनाले उग्र रूप लिएपछि 11 नम्बर गण हेडक्वार्टरबाट 50 जना र इलाका प्रहरी कार्यालय मौलापुरबाट 35 जना सुरक्षाकर्मीको टोली परिचालन भएको थियो। सशस्त्र प्रहरी बल 2 छिन्नमस्ताबाट बाहिनीका डीआईजी कृष्णभक्त ब्रह्मचारी समेत घटनास्थल पुगेका थिए। घटनामा संलग्न भारतीय नागरिक रविन्द्र प्रसाद कुशवाहालाई पक्राउ गरी प्रहरी चौकी नरकटियामा राखिएको थियो। अहिले सीमा क्षेत्रको अवस्था सामान्य रहेको सशस्त्र प्रहरीले बताएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मुख्यमन्त्री चौहानले ट्विट गरेर आफूलाई कोरोना संक्रमण भएको जानकारी दिँदै आफ्नो सम्पर्कमा आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा बस्न आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। उनले आफूले कोरोनाबाट बच्ने सबै नियमहरू पालना गरेको भन्दै डाक्टरको सल्लाह अनुसार सेल्फ आइसोलेसनमा बसेको जानकारी दिएका छन्। भारतमा अहिलेसम्म 13,39,000 भन्दा धेरैमा कोरोना संक्रमण देखिएको छ, जसमध्ये 31,425 जनाको ज्यान गएको छ। 8,50,000 भन्दा धेरै उपचारपछि निको भएका छन्। विश्वका 213 जनामा फैलिएको कोरोना भाइरसबाट 100,59,56,000 भन्दा धेरै संक्रमण भएकोमा 6,43,000 भन्दा धेरैको ज्यान गएको छ। 97,54,000 भन्दा धेरै उपचारपछि निको भएका छन्। अब खेल खबर। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले क्यारिबियन प्रिमियर लिग CPL खेल्ने बारे अन्यल भएको छ। सन्दीपले CPL खेल्नका लागि अबको एक साताभित्र ट्रिनिडाड एन्ड टोबागो पुगिसक्नुपर्ने छ। यसका लागि अहिलेसम्म उनको हवाई उडानको कुनै टुङ्गो लाग्न सकेको छैन। हवाई उडानको टुङ्गो लाग्न नसक्दा सन्दीपले CPL खेल्न पाउने बारे यकिन हुन नसकेको उनका व्यवस्थापक रमन शिवाकोटीले बताएका छन्। ट्रिनिडाड एन्ड टोबागो कसरी पुग्ने भन्ने बारे सोच्नै नसकिएको र CPL खेल्नका लागि सन्दीप साउन 17 गतेसम्म पुगिसक्नुपर्ने शिवाकोटीको भनाइरहेको छ। सरकारले हवाई यात्राका लागि पहल गरिदिए सन्दीपले CPL खेल्ने सम्भावना रहेको शिवाकोटीको भनाइरहेको छ। समाचारको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। आज साउन शुक्ल पञ्चमी, देशभरि नागको पूजा आजा गरी नागपञ्चमी मनाइयो। पूर्व डीआईजी रञ्जन कोइराला सम्बन्धी सर्वोच्चको फैसला विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले दर्ता गरेको निवेदनमाथि आइतबार फैसला हुने। निषेधाज्ञाको कारण वीरगञ्जको जनजीवन प्रभावित। कोरोनाबाट वीरगञ्जमा थप एकजनाको मृत्यु, संक्रमितको संख्या थपिँदै। भारतको मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानमा पनि कोरोना संक्रमण र हवाई उडानको टुङ्गो नलाग्दा सन्दीप लामिछानेको CPL खेल यात्रा अन्यलमा। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारका साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म रविन्द्र श्रेष्ठ पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री माइटिभी। नमस्कार।